स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई डबल कोलम क्यासबुकसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले हाम्रो फेसबुक पेजमा पठाउनु भएको थियो। विद्यार्थी मित्रहरू, मैले यो डबल कोलम क्यासबुकसँग सम्बन्धित थुप्रै भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यहाँ के लेखेको छ, the following transaction are given to you. तपाईहरुलाई यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ र रिक्वायर्डमा चाहिँ cash book with cash and bank columns लेखेर दिएको छ। अब तपाईहरुले चाहिँ यी ट्रान्जेक्सनहरूको सहायताले cash book with cash and bank column बनाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, मैले यहाँ फर्मेट बनाइसकेको छु है। अब हामी यहाँ हेडिङमा चाहिँ cash book with cash and bank column लेख्छौँ अनि 10वटा कोलम्स भएको फर्मेट ड्र गर्छौँ है त। ल, अब विद्यार्थी मित्रहरू, तपाईले यो क्वेसन सल्भ गर्दाखेरि जर्नल इन्ट्री बनाउन पनि सक्नुहुन्छ, जर्नल इन्ट्री नबनाइकन पनि त्यहाँ रेकर्ड गर्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, म तपाईहरुलाई चाहिँ जर्नल इन्ट्री नबनाइकन पनि यहाँ रेकर्ड गर्न सिकाउँछु र जर्नल इन्ट्री बनाएर त्यसलाई कसरी रेकर्ड गर्ने त्यो पनि म यहाँ तपाईहरुलाई सिकाउँछु है त। अब हेर्नुहोस् त, यो लेफ्ट ह्यान्ड साइड भनेको चाहिँ रिसिट साइड हो, यसलाई हामी डेबिट साइड पनि भन्छौँ। लेख्न चाहिँ हामी यहाँ रिसिटै लेख्छौँ है। र यो पेमेन्ट साइड भनेको चाहिँ क्रेडिट साइड हो है। अब विद्यार्थी मित्रहरू, यदि बिजनेसमा क्यास आयो भने अथवा ब्याङ्क ब्यालेन्स बढ्यो भने हामी रिसिट साइडमा देखाउँछौँ र यदि बिजनेसबाट क्यास बाहिर गयो भने अथवा ब्याङ्क ब्यालेन्स घट्यो भने हामी पेमेन्ट साइडमा देखाउँछौँ है त। अब हेर्नुहोस् त, यहाँ फर्स्ट ट्रान्जेक्सनमा के लेखेको छ, 2076 Chaitra 1, cash at bank rupees 12,500, cash in hand rupees 2,000। अब यो भनेको के हो भन्दाखेरि चैत्र 1 गते चाहिँ ब्याङ्कमा 12,500 ब्यालेन्स छ अरे र बिजनेसमा चाहिँ 2,000 क्यास ब्यालेन्स छ अरे हैन। र यसको चाहिँ जर्नल इन्ट्री बन्दैन, तपाईले सिधै कहाँ देखाउनु पर्ने हुन्छ, रिसिट साइडमा देखाउनु पर्ने हुन्छ। क्यास एट ब्याङ्कलाई चाहिँ तपाईले ब्याङ्क कोलममा देखाउनु पर्ने हुन्छ र क्यास इन ह्यान्डलाई चाहिँ तपाईले क्यास कोलममा देखाउनु पर्ने हुन्छ। र पर्टिकुलरमा तपाईले के लेख्नु पर्ने हुन्छ, टु ब्यालेन्स बिडी भनेर लेख्नु पर्ने हुन्छ। किनभने यो भनेको चाहिँ अघिल्लो महिनाको चाहिँ क्लोजिङ ब्यालेन्स हो। अघिल्लो महिनाको क्लोजिङ ब्यालेन्स भनेको चाहिँ अब यो महिना करेन्ट मन्थको लागि चाहिँ त्यो ओपनिङ ब्यालेन्स हुन्छ अथवा ब्यालेन्स बिडी हुन्छ हैन। र हामी यहाँ लेख्छौँ। ल, अब सबैभन्दा पहिला यहाँ डेट लेखौँ त, 2076 चैत्र 1। ल, यहाँ लेखौँ टु ब्यालेन्स बिडी। अब विद्यार्थी मित्रहरू, 12,500 भनेको ब्याङ्क ब्यालेन्स हो हैन। तपाईले यहाँ चाहिँ ब्याङ्क कोलममा लेख्नु होला 12,500। अनि यो 2,000 भनेको चाहिँ क्यास ब्यालेन्स हो, तपाईले क्यास कोलममा लेख्नु होला 2,000। ल, अब हेर्नुहोस् त, चैत्र 8 मा के लेखेको छ, issued a cheque to creditor rupees 6,000। क्रेडिटरलाई 6,000 को चेक पेमेन्ट गरियो रे है। अब तपाईले यहाँ इस्युड पेड आउनु बित्तिकै पेमेन्ट साइडमा लेख्नु पर्यो। अब यो चेकबाट पेमेन्ट गरिएको हो, तपाईले ब्याङ्क कोलममा लेख्नु पर्यो र पार्टिकुलरमा बाई क्रेडिटर अकाउन्ट लेख्नु पर्यो। अब विद्यार्थी मित्रहरू, यदि हामी जर्नल इन्ट्रीबाट गयौँ भने चाहिँ यसको जर्नल इन्ट्री के हुन्छ, क्रेडिटरलाई चेक इस्यु गर्ने बित्तिकै क्रेडिटर रिसिभर हुन्छ, क्रेडिटर अकाउन्ट डेबिट हुन्छ है, क्रेडिटर्स अकाउन्ट डेबिट हुन्छ। र चेकबाट पेमेन्ट गरेका छौँ, त्यही भएर हामीले चाहिँ क्रेडिटमा के लेख्छौँ, ब्याङ्क अकाउन्ट लेख्छौँ, ब्याङ्क चाहिँ गिभर हुन्छ। अब विद्यार्थी मित्रहरू, ब्याङ्क त क्रेडिटमा छ, अब हामीले यो पेमेन्ट साइडको है, क्रेडिट साइडको ब्याङ्क कोलममा लेख्नुपर्ने हुन्छ अमाउन्ट हैन, कति 6,000 लेख्नुपर्ने हुन्छ। र अपोजिट अकाउन्टको नाम पार्टिकुलरमा लेख्नुपर्ने हुन्छ। अब यहाँ हामी बाई क्रेडिटर्स अकाउन्ट लेख्छौँ है, क्रेडिटर्स अकाउन्ट। ल, अब डेट पनि तपाईँले यहाँ लेख्नु होला चैत्र 8 हैन। ल, अब विद्यार्थी मित्रहरू, 2076 चैत्र 15 मा हेर्नुहोस् त के लेखेको छ, goods purchase rupees 8,000 on credit from Raju. राजुबाट चाहिँ 8,000 को सामान उधारोमा किनियो रे। अब उधारोमा किनेको ट्रान्जेक्सनलाई हामीले क्यास बुकमा रेकर्ड गर्दैनौँ, यो रेकर्ड हुँदैन हैन। अब हेर्नुहोस् त चैत्र 18 मा के लेखेको छ, sold goods for rupees 15,000 and receive cheque. भनेपछि हामीले के गरेका छौँ, 15,000 को सामान बेचेका छौँ र चेक रिसिभ गरेका छौँ। अब रिसिभ गर्ने बित्तिकै हामीले रिसिप्ट साइडमा देखाउनु पर्ने हुन्छ। चेक रिसिभ गरेका छौँ, अब हामीले ब्याङ्क कोलममा देखाउनु पर्ने हुन्छ र पार्टिकुलरमा टु सेल्स एकाउन्ट लेख्नु पर्ने हुन्छ। यदि हामीले यसको जर्नल इन्ट्री बनाउने हो भने यसको जर्नल इन्ट्री के हुन्छ? चेक रिसिभ गर्ने बित्तिकै हामीले ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ, होइन? सामान जान्छ। अब हामीले के लेख्छौँ? सेल्स अकाउन्टलाई क्रेडिटमा लेख्छौँ। ल, अब ब्याङ्क डेबिटमा छ, तपाईँले डेबिट साइडको है रिसिप्ट साइडको ब्याङ्क कोलममा अमाउन्ट लेख्नु पर्ने हुन्छ। कति लेख्नु पर्यो यहाँ? 15,000 लेख्नु पर्यो, होइन? र यसको अपोजिट अकाउन्ट भनेको सेल्स अकाउन्ट हो, तपाईँले पार्टिकुलरमा टु सेल्स अकाउन्ट लेख्नु पर्यो। अब तपाईँले ल अब डेट लेख्नु होला चैत्र 18। अब हामीले यो इयर त सुरुमा लेखेका छौँ, त्यो प्रत्येकमा हामीले इयर लेखिरहनु पर्दैन है। तपाईँले यो चैत्र अनि त्यो गते मात्रै लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू चैत्र 25 मा यहाँ के लेखेको छ हेर्नुहोस् त, withdrew from bank rupees 5,000। अब यो त कन्ट्रा इन्ट्री हो, होइन? यसलाई तपाईँले दुवै साइडमा देखाउनु पर्ने हुन्छ। दुईवटा केस भयो भने त्यो कन्ट्रा इन्ट्री हुन्छ। एउटा भनेको विथड्र फ्रम ब्याङ्क, अर्को भनेको चाहिँ डिपोजिटेड क्यास इन्टु ब्याङ्क अथवा पेड इन्टु ब्याङ्क है। त्यो आयो भने तपाईँले चाहिँ बुझ्नु पर्यो, दुवै साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब यसको जर्नल इन्ट्रीबाट जाउँ त, यसको जर्नल इन्ट्री के हुन्छ? अब हामीले क्यास विथड्र गर्ने बित्तिकै क्यास अकाउन्ट डेबिट हुन्छ, बिजनेसमा क्यास आउँछ, होइन? अनि क्रेडिटमा के हुन्छ? ब्याङ्क हुन्छ, ब्याङ्क ब्यालेन्स घट्छ, त्यही भएर क्रेडिटमा ब्याङ्क हुन्छ, होइन? अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, क्यास र ब्याङ्क त अपोजिट साइडमा छ। अब हामीले दुवै साइडमा रेकर्ड गर्छौँ। हेर्नुहोस् त, क्यास डेबिटमा छ। अब हामीले यो डेबिट साइडको है रिसिप्ट साइडको क्यास कोलममा अमाउन्ट लेख्छौँ र हेर्नुहोस् त ब्याङ्क क्रेडिटमा छ, हामीले यो क्रेडिट साइडको पेमेन्ट साइडको ब्याङ्क कोलममा अमाउन्ट लेख्छौँ, होइन? अब विद्यार्थी मित्रहरू कसरी लेख्ने त हेर्नुहोस् त, अब क्यास डेबिटमा छ, अब हामीले यो डेबिटको रिसिप्ट साइडको क्यास कोलममा अमाउन्ट लेख्नुपर्ने हुन्छ, कति? 5,000, होइन? अनि यहाँ चाहिँ हामीले अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ, ब्याङ्क अकाउन्ट लेखौँ यहाँ टु ब्याङ्क अकाउन्ट, डेट पनि मेन्सन गरौँ। अब यहाँ लेखौँ चैत्र 25, होइन? अब विद्यार्थी मित्रहरू पेमेन्ट साइडमा चाहिँ तपाईँले ब्याङ्क कोलममा अमाउन्ट लेख्नुपर्ने हुन्छ, लेखौँ 5,000 र अपोजिट अकाउन्टको नाम तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ बाई क्यास अकाउन्ट, होइन? ल अब यहाँ चैत्र 25 लेखौँ। अब यो कन्ट्रा इन्ट्री हो, यसको चाहिँ हामीले लेजर बुकमा लेजर अकाउन्ट बनाउँदैनौँ, त्यही भएर यहाँ एलएफ कोलममा सी लेख्छौँ, होइन? यता पनि हामी एलएफ कोलममा सी लेख्छौँ। सीले केलाई डिनोट गर्छ? कन्ट्रा इन्ट्रीलाई, होइन? ल विद्यार्थी मित्रहरू यो पनि सक्यो। अब हेर्नुहोस् त चैत्र 28 मा के लेखेको छ? Check issued to Raju for rupees 7,680 after deducting 4% discount. अब हामीले राजुलाई 7,680 को चेक इस्यु गर्यौं र राजुबाट हामीले 4% डिस्काउन्ट पायौं भने हो है। हामीले चाहिँ हेर्नुहोस् त चैत्र 15 मा हामीले राजुबाट 8,000 को सामान किनेका थियौं, होइन? र 4% डिडक्ट गरेर है, यो 8,000 मा 4% डिडक्ट गरेर हामीले राजुलाई चेकबाट पेमेन्ट गरेका छौँ कति? 7,680। अब यो 7,680 लाई तपाईँले पेमेन्ट साइडमा देखाउनु पर्यो, किनकि इस्यु भन्ने बित्तिकै तपाईँले कहाँ देखाउनु पर्यो? पेमेन्ट साइडमा। यदि तपाईँले यसको जर्नल इन्ट्री बनाउने हो भने यसको जर्नल इन्ट्री के हुन्छ? अब यो पहिला म यो मेटिदिन्छु है त माथिको। अब विद्यार्थी मित्रहरू हामीले राजुलाई चेक इस्यु गर्ने बित्तिकै राजु त रिसिभर हो, होइन? अब राजु अकाउन्ट डेबिट हुन्छ, राजु अकाउन्ट डेबिट, राजुलाई हामीले 8,000 दिनु थियो, होइन? तर राजुलाई हामीले कति पेमेन्ट गरेका छौँ? 7,680। अब हामीले ब्याङ्कलाई क्रेडिटमा लेख्छौँ, होइन? 7,680 र डिस्काउन्ट हामीले कति पायो राजुबाट? डिस्काउन्ट रिसिभ्ड अकाउन्ट। तपाईँले यो 8,000 को 4% गर्यो भने तपाईँको डिस्काउन्ट आइहाल्छ। अब यहाँ डिस्काउन्ट कति आउँछ? अब डिस्काउन्ट भनेको 320 आउँछ, अथवा तपाईँले चाहिँ यो 8,000बाट 7,680 घटाउँदा पनि हुन्छ, 320 आउँछ, होइन? अब विद्यार्थी मित्रहरू यहाँ त डिस्काउन्ट कोलम छैन, तपाईँले यो डिस्काउन्ट रिसिप्टलाई राख्नु परेन, होइन? अब हेर्नुहोस् त ब्याङ्क क्रेडिटमा छ, तपाईँले यो पेमेन्ट साइडको है यो क्रेडिट साइडको ब्याङ्क कोलममा अमाउन्ट लेख्नु पर्यो, कति लेख्नु पर्यो? 7,680। र यसको अपोजिट एकाउन्ट भनेको राजु अकाउन्ट हो, तपाईँले यहाँ राजु अकाउन्ट लेख्नु पर्ने हुन्छ, बाई राजु अकाउन्ट, होइन? अब यहाँ डेट लेखौँ चैत्र 28, ल यो सकियो हैन। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, चैत्र 29 मा यहाँ के लेखेको छ? Paid rent rupees 1000 and salary rupees 2500। भनेपछि रेन्ट र स्यालेरी चाहिँ पेड गरिएको रहेछ। पेड गर्ने बित्तिकै तपाईँले पेमेन्ट साइडमा लेख्नु पर्यो। अब यो चेकबाट पेमेन्ट गरेको हो कि क्यासबाट पेमेन्ट गरेको हो? यो क्यासबाट पेमेन्ट गरेको। यहाँ चेक लेखेको भए चाहिँ तपाईँले ब्याङ्क कोलममा देखाउनु पर्ने हुन्थ्यो। यदि विद्यार्थी मित्रहरू तपाईँले यसको जर्नल इन्ट्री बनाउने हो भने यसको जर्नल इन्ट्री के हुन्छ? रेन्ट अकाउन्ट डेबिट हुन्छ हैन, खर्चलाई हामीले डेबिटमा लेख्छौँ हैन, 1000। स्यालेरी अकाउन्ट डेबिट हुन्छ, स्यालेरी अकाउन्ट डेबिट हुन्छ 2500 र क्रेडिटमा के हुन्छ? क्यास अकाउन्ट हुन्छ, हामीले क्यासबाट पेमेन्ट गरेका छौँ हैन, 3500। अब हेर्नुहोस् त यो क्यास कहाँ छ? क्रेडिटमा छ। तपाईँले क्रेडिटको पेमेन्ट साइडको क्यास कोलममा अमाउन्ट लेख्नुपर्ने हुन्छ। तर यो क्यासको अपोजिट दुईवटा अकाउन्ट छ है, रेन्ट अकाउन्ट र स्यालेरी अकाउन्ट। त्यही भएर तपाईँले अमाउन्ट इन्डिभिजुअल अकाउन्टको अमाउन्ट लेख्नु पर्यो, 3500 लेख्ने होइन हैन। अब तपाईँले यो रेन्ट अकाउन्ट लेख्नु पर्यो, क्यास कोलममा 1000 लेख्नु पर्यो र स्यालेरी अकाउन्ट लेख्नु पर्यो अनि क्यास कोलममा 2500 लेख्नु पर्यो हैन। ल अब हामी यहाँ लेख्छौँ है त, लेखौँ यहाँ बाई रेन्ट अकाउन्ट, अमाउन्ट हामीले क्यास कोलममा लेख्नु पर्यो 1000 अनि बाई स्यालेरी अकाउन्ट अमाउन्ट कति छ? 2500। अब डेट भनेको तपाईँको कति हो? चैत्र 29, चैत्र 29 हैन, यसको पनि चैत्र 29। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, लास्ट ट्रान्जेक्सनमा यहाँ के भनेको छ? चैत्र 30 मा deposit cash keeping minimum balance of rupees 2000 at office भनिएको छ। भनेपछि यो चैत्र 30 मा चाहिँ अफिसमा 2000 क्यास ब्यालेन्स राखेर बाँकी पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गरियो भनिएको छ। अब विद्यार्थी मित्रहरू यो मिनिमम ब्यालेन्स भनेको तपाईँको क्लोजिङ ब्यालेन्स हो है, यो भनेको ब्यालेन्स सिडी हो। तपाईँले यो 2000 लाई कहाँ राख्नु पर्यो? यो क्यास कलममा राख्नु पर्यो। अब विद्यार्थी मित्रहरू यो 2000 लाई तपाईँले के गर्नु पर्यो? यहाँ ब्यालेन्स सिडी भनेर यो क्यास कलममा देखाउनु पर्यो हैन। डेट लेखौँ, एक लाइन छोडेर लेखौँ है, चैत्र 30 लेखौँ यहाँ बाई ब्यालेन्स सिडी हैन। बिजनेसमा चाहिँ 2000 ब्यालेन्स राखेर बाँकी चाहिँ डिपोजिट गरियो। अब बाँकी कति त? अब तपाईँले यो रिसिट साइडको क्यास कोलमबाट यो पेमेन्ट साइडको क्यास कोलम घटाउनुहोस्, बाँकी कति हुन्छ त्यति पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गरियो हैन। अब कति हुन्छ हेर्नुहोस् त, यो भनेको 7000 भयो यहाँ हैन। अब यो 7000 बाट यो सबै घटाउनुहोस् त कति हुन्छ? यहाँ हुन्छ 1500 है, 1500। अब यो 1500 लाई चाहिँ ब्याङ्कमा डिपोजिट गरिएको भनिएको है त। अब विद्यार्थी मित्रहरू डिपोजिट गर्दाखेरिको जर्नल के हुन्छ? Bank account debit to cash account हुन्छ। अब यो कन्ट्रा इन्ट्री हो, हामी दुवै साइडमा रेकर्ड गर्छौँ हैन। ब्याङ्क डेबिटमा छ, तपाईँले यो रिसिट साइडको डेबिट साइडको ब्याङ्क कोलममा अमाउन्ट लेख्नु पर्यो हैन। यहाँ लेखौँ अमाउन्ट कति लेख्ने? 2000 लेख्ने होइन, 1500 लेख्ने हो है। ल अब यहाँ लेखौँ हामी टु क्यास अकाउन्ट लेख्छौँ। अब डेट लेखौँ यहाँ चैत्र 30 हैन। अब विद्यार्थी मित्रहरू क्यास क्रेडिटमा छ, तपाईँले क्रेडिटको है क्यास कोलममा, त्यही भएर अघि हामीले एक लाइन छोडेको हो, क्यास कोलममा अब हामी यहाँ 1500 लेख्छौँ हैन। अनि यहाँ के लेख्छौँ? बाई ब्याङ्क अकाउन्ट लेख्छौँ, ब्याङ्क अकाउन्ट, अनि यहाँ चैत्र 30 लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ 7000 लेख्नु होला। यो सक्यो, डबल अन्डरलाइन गरिदिउँ। अब विद्यार्थी मित्रहरू यो चैत्र 30 को त कन्ट्रा इन्ट्री हो, त्यही भएर तपाईँले एलएफ कोलममा सी लेख्नु होला है। यहाँ पनि सी लेखौँ र यहाँ पनि सी लेखौँ। अब विद्यार्थी मित्रहरू यो रिसिप्ट साइडको ब्याङ्क कोलम र पेमेन्ट साइडको ब्याङ्क कोलम कम्पेयर गरौँ त कुन साइडको ब्याङ्क कोलम ठुलो छ? अब यसो हेर्दाखेरि त यो रिसिप्ट साइडकै ब्याङ्क कोलम ठुलो छ हैन। अब यो तीनवटा अमाउन्ट जोड्दाखेरि कति हुन्छ? यहाँ हुन्छ 29,000 हैन। अब विद्यार्थी मित्रहरू यो 29,000 बाट यो तीनवटा अमाउन्ट घटाइदिनुस् त। यो तीनवटा अमाउन्ट घटाउँदाखेरि यहाँ ब्यालेन्स सिडी कति हुन्छ? यहाँ हुन्छ तपाईँको 10,320 हैन। अब यहाँ लेखौँ 29,000 हैन। अब यहाँ टोटल लेखौँ, यता पनि टोटल लेखौँ। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ? ब्यालेन्स भिडी गर्नुपर्ने हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, हामीले ब्यालेन्स बिडी गर्दाखेरि अर्को महिनाको डेट लेख्नुपर्ने हुन्छ। चैत्र पछाडि के आउँछ? वैशाख आउँछ। अब यो माथिको छ 2076 को ट्रान्जेक्सन हो, तपाईँले अब यहाँ चाहिँ 2077 लेख्नु होला, वैशाख 1, हैन। लेखौँ यहाँ टु ब्यालेन्स बिडी। अब तपाईँले 2000 लेख्नु होला क्यास कोलममा र 10,320 लेख्नु होला ब्याङ्क कोलममा। अब यति गरेपछि तपाईँको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूसँग पनि डबल कोलम क्यासबुकसँग सम्बन्धित कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। हस्त, धन्यवाद।